हजुरको आवाज, हजुरको साथ, यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज। नमस्कार। हजुरको रेडियो 102.1 मेगाहर्जको रात्रिकालीन प्रस्तुति कार्यक्रम एसएमएस दोहोरीको पर्खाइमा रहनुभएका, बस्नुभएका तपाईँ तमाम तमाम आदरणीय श्रोतामनहरूमा रात्रिकालीन लोकसङ्गीतका अभिवादनसहित हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता श्रीराज महत। तपाईँ यति बेला रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्ज सुनिरहनु भएको छ। नेपाली लोकगीत सङ्गीत सम्बन्धी रहेको छ कार्यक्रम एसएमएस दोहोरी। हामी हप्ताको सातै दिन राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारपछि तपाईँको माझमा उपस्थित हुने गर्दछौँ। तपाईँले पठाउनुभएका म्यासेजहरू वाचन गर्छौँ अनि साथसाथै रोजाइमा पार्नुभएका लोकदोहोरी भाकाहरू तपाईँको माझमा राख्दै राख्दै हामी अगाडि बढ्नेछौँ। लगभग रहन्छौँ 11 बजेसम्म। म्यासेजहरू पठाउन सक्नुहुन्छ अनि साथसाथै लेख रचनाहरू पनि पठाउन सक्नुहुन्छ, गीतहरू पनि रोजाइमा पार्न सक्नुहुन्छ। रमाइलो गर्नुपर्छ, रातको समय छ होइन, नाच्नुपर्छ, गाउनुपर्छ, रमाइलो गर्नुपर्छ। अनि यति बेला आजको बसाइमा चाहिँ म सामाजिक सञ्जाल फेसबुकबाट भिडियो लाइभ मार्फत तपाईँको माझमा छु। त्यो पनि SHRE Shri RJ Raj MAHAT Mahat, Shriraj Mahat सामाजिक सञ्जाल फेसबुक मार्फत तपाईँले भिडियो लाइभ मार्फत मलाई सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भन्ने आशा छ। सुनेर साथ दिनु होला पनि भन्न चाहन्छु। कार्यक्रमलाई सेयर गरिदिनु होला पनि भन्न चाहन्छु। धेरै साथीहरूको माझमा पुर्याउन सक्नुहुन्छ पनि भन्न चाहे। रमाइलो गर्नुपर्छ, रमाइलो रमाइलो गीतहरू राख्नुपर्छ होइन, रमाइलो गर्दै गर्दै अगाडि बढ्नुपर्छ। यो रातको समयलाई अझ विशेष बनाउनुपर्छ पनि भन्न चाहे। म्यासेजहरू पठाउन सक्नुहुन्छ भन्न चाहे। फ्रिक्वेन्सी मोडुलेसन हजुरको रेडियो 102.1 मेगाहर्ज, तामाकोसी एफएम 95 मेगाहर्ज, अनलाइनका माध्यम थुप्रै छन्, ती माध्यमबाट पनि तपाईँले हामीलाई सुन्दै हुनुहुन्छ। अब रातको समय छ, रातको समयमा के गर्नुपर्छ भन्दाखेरिमा के गर्दै हुनुहुन्छ होला जस्तो लाग्छ मलाई भन्दाखेरि टक्क लगाएर बेडमा पल्टिएर होइन सुनिराख्नु भएको छ होला। अनि साथसाथै अर्को भन्नुपर्दाखेरि हुन्छ नि च्याटिङमा व्यस्त, भन त भन प्यारी भन्दै होइन, यस्तै भन्दै हुनुहुन्छ होला, सुन्दै हुनुहुन्छ होला। साथसाथै अब अरू पनि हुन्छन् माध्यम होइन, अरू अब ट्याप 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 भन्दै हुनुहुन्छ कि के थाहा फेसबुकतिर होइन, के अरे टिकटकतिर। साथसाथै अब माया प्रेमका कुराकानी गर्दै हुनुहुन्छ होला, काम गर्दै हुनुहुन्छ होला, नाइट ड्युटीतिर हुनुहुन्छ होला होइन। ठिक छ, जहाँ जसरी जस्तो अवस्थामा रहेर जुन जुन माध्यमबाट हामीलाई सुनेर साथ दिइराख्नु भएको छ, सुनेर साथ दिनुहोला पनि भन्न चाहन्छु। कार्यक्रमलाई सेयर गरिदिनु होला पनि भन्न चाहन्छु भन्दै यति बेला कार्यक्रमको सुरुवात गर्न चाहन्छु तपाईँका माझमा एकदमै रमाइलो गीत राखेर। अब म पनि भर्खर 15बाट 16मा लागेँ, हेर्नुहोस् होइन। यति बेला तपाईँको माझमा उमेरैले बनायो अकमक्कै यो गीत तपाईँको माझमा राख्छु कार्यक्रमको सुरुवातमा। त्यसपछि आउँछु तपाईँले पठाउनुभएका म्यासेजहरू वाचन गर्नको लागि अनि रमाइला रमाइलो कुराकानी गर्नको लागि। रेडियो सुन्दै गर्नुहोला है त, अनि म्यासेजहरू पनि पठाउँदै गर्नुहोला, कार्यक्रमलाई पनि सेयर गर्दै गर्नुहोला।
हेर्दा नि मुटु कतकै खानी, ओ पातली नानी कता हो जानी, हेर्दा नि मुटु कतकै खानी, उमेरैले बनायो झकमकै कसो गरम, उमेरैले बनायो आकमकै, उमेरैले बनायो झकमकै कसो गरम, उमेरैले बनायो आकमकै, उमेरैले बनायो झकमकै कसो गरम, उमेरैले बनायो आकमकै, उमेरैले बनायो झकमकै कसो गरम, उमेरैले बनायो आकमकै।
हुन्छ कि पासो यो मेरो हाँसो, मै राम्री भएको सबैलाई चासो।
ओ के खाइछेउ तिमीले, के लाइछेउ तिमीले, हामीलाई त हातमै खेलाइछेउ तिमीले। उमेरैले बनायो झकमकै कसो गरम, उमेरैले बनायो आकमकै। उमेरैले बनायो झकमकै कसो गरम, उमेरैले बनायो आकमकै। उमेरैले बनायो झकमकै कसो गरम, उमेरैले बनायो आकमकै। उमेरैले बनायो झकमकै कसो गरम, उमेरैले बनायो आकमकै।
आमाले डाक्दा सुन्दिन म त, फुस्काउँछु कुरा खुन्दिन म त। आमाले डाक्दा सुन्दिन म त, फुस्काउँछु कुरा खुन्दिन म त। उमेरैले बनायो झकमकै मरे म त, उमेरैले बनायो अकमकै। उमेरैले बनायो झकमकै मरे म त, उमेरैले बनायो अकमकै। उमेरैले बनायो झकमकै मरे म त, उमेरैले बनायो अकमकै। उमेरैले बनायो झकमकै मरे म त, उमेरैले बनायो अकमकै।
यो गीत तपाईँको माझमा राखेँ, उमेरले बनायो होइन, एकदमै के बनायो बनायो, उनीहरूले पनि के के गर्छ के के गर्छ के के बनाउँछ होइन, यस्तै छ। अब रमाइलो गीत तपाईँको माझमा राखेर कार्यक्रमको सुरुवात गरिसकेको छु। उमेरैले बनायो अकमकै, वसन्त विश्वकर्मा शान्तिश्री परियारको सुमधुर आवाजमा गीत तपाईँले भर्खर सुन्नुभयो। खाना खानुभयो भन्नुहुन्छ सुनिताले। खाना भएको छैन नि सुनिता, लिएर आउने हो र, रातको समय छ, थोरै भए पनि लिएर आइदिनुहोस् न, मिठो हुन्छ कि अझै रुच्छ कि के थाहा है। ठिक छ, खाना भइसकेको छ। म्यासेजहरू पठाउन सक्नुहुन्छ। मैले आज भिडियो लाइभ मार्फत प्राप्त म्यासेजहरू वाचन गर्नेछु। हजुरको रेडियो 102.1 मेगाहर्ट्जबाट तपाईँको माझमा उपस्थित हुने गर्दथेँ अरू बेलामा भने, आज म सिधै भिडियो लाइभमा आउन त भनेर ट्राई गरेको, कस्तो हुँदो रहेछ के हुँदो रहेछ भनेर होइन। त्यही भएर तपाईँले हजुरको रेडियो भन्दा पनि SHRE Shri RAJ Raj MAHAT Mahat Shriraj Mahat मार्फत हामीलाई मलाई सुन्न सक्नुहुन्छ अथवा म्यासेजहरू पठाउन सक्नुहुन्छ भने होइन। तपाईँले पठाउनुभएका म्यासेजहरू वाचन गर्ने प्रयास म गर्छु। अब यति बेला म म्यासेजतर्फै लाग्छु, फटाफट म्यासेज वाचन गर्छु होइन। यति बेला हुनुहुन्छ म्यासेज पठाउनु भएको छ, कसले भन्दाखेरिमा हुनुहुन्छ कोही न कोही त हुनुहुन्छ, म्यासेज पठाइराख्नु भएको छ। सोना कन्दङ्ग हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है भन्नुहुन्छ। रातको समयमा चस्मा लाउनुहुन्न है। कार्यक्रम सुन्दैछु भन्नुहुन्छ उहाँले पनि। सेवारो नमस्कार, शुभरात्रि छ आरजे श्रीराज महासर, हजुर सोझो मान्छे, हजुरलाई धेरै माया सम्झना छ भन्नुहुन्छ। तपाईँको मिठो आवाज सुन्दैछु आज त, तपाईँको मिठो आवाजमा के भनौँ र खै धोका दिनेलाई भन्ने गीत जाओस् न भन्नुहुन्छ। ठिक छ, अब भिडियो लाइभमा छ, मलाई झन् मजा आउँछ। फुलदाई नमस्कार भन्नुहुन्छ। नमस्कार नमस्कार, नवीन तामाङ हुनुहुन्छ है। ठिक छ, धोका दिनेलाई एकैछिनमा गाउनेछ, तर म म्यासेजतर्फै लाग्छु। मैले गफ हान्न लाग्यो भने अहिले 12 बज्छ। अप्सरा खड्का, त्यस्तै सबिना कन्दङमा, अन्जिता ठकुरी, अप्सरा बस्नेत, त्यस्तै सुनिता भण्डारी अनि श्री जला सापकोटा, श्री राज महत एमोजिरल, त्यस्तै गरेर टिकराम घिमिरे, देवमान देवान, त्यस्तै गरेर प्रेम खड्का, टिकराम सुनवार होइन, जोसना हायु, मेनुका श्रेष्ठ, विनिता गिरी, अन्जान थुलुङ, त्यस्तै गरेर लक्ष्मी वर्मा, कल्पना साम्पाङ, विश्वजित जिमे, युक्त प्रसाद श्रेष्ठ, सरस्वती खत्री, सबैमा सम्झना माया छ भन्नुहुन्छ। त्यस्तै गरेर सुनिता कार्कीले पनि सुन्दैछ, सबैमा सम्झना माया छ भन्नुहुन्छ। राजीव श्रेष्ठ हुनुहुन्छ, कार्यक्रम सुन्दैछ है भन्नुहुन्छ उहाँले पनि। जनकपुर घर भई हाल्ची मलेसियाबाट सबैमा सम्झना माया छ भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। चस्मामा सबै एसएमएस देखिरहेको छु मैले भन्नुहुन्छ हो र? ए ठिक छ, लाउँछु है त त्यसमा। हेर्नुहोस्, तपाईँले पढ्दा पनि हुन्छ, भन्न चाहे त्यताबाट पढ्दै पनि भने होइन। त्यस्तै यति बेला हुनुहुन्छ, आज चस्मा छुटेछ भन्नुहुन्छ, पक्कै मैले लगाइसकेको छु। कल्पना घिसिङ हुनुहुन्छ, रात्रिकालीन नमस्कार दाई, हजुर सन्चै हुनुहुन्छ भन्नुहुन्छ। ठिक छ, राम्रो छ, रमाइलो छ, बबाल बिन्दास चकास छ है। रामेछाप लिखु तामाकोशी गाउँपालिका 5 धोबीबाट कल्पना घिसिङ, कार्यक्रम सुन्दैछु, एकदम मनपर्छ, सबैलाई मिठो सम्झना माया शुभरात्रि भन्न चाहन्छु भन्नुहुन्छ। घायल अभिमान सुनवार हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है भन्नुहुन्छ उहाँले पनि। भन्दै हुनुहुन्छ उहाँले, सधैँभरि हाँसी खुसी र उमङ्गले भरिभराउ होइन बनोस् भन्दै हुनुहुन्छ बान्तुवा सोफिया राईलाई होइन। हरेक इच्छा र आकाङ्क्षाहरू पुरा हुँदै जाउन्, जीवनमा कहिले पनि दुःख र कष्ट रोग व्याधिहरू होइन नष्ट भएर जाउन् भन्दै हुनुहुन्छ। प्रगतिका पाइलाहरूले सफलताको शिखर चुम्दै जाउन्, सधैँभरि खुसीले रम्नु, रमाउनु, हाँस्नु, हँसाउनु, नाच्नु, नचाउनु, यो जीवनलाई सदाबहार रङ्गमय बनाउँदै लानु जन्मदिनको मुसलधारे शुभकामना भन्दै हुनुहुन्छ होइन। हुन पनि शुभकामना। अझ मुसलधारे भन्दाखेरिमा कतैतिर पानी परिरहेको छ होला जस्तो लाग्छ, ख्याल गर्नुहोला है। पाँचथर फिदिम सिलौटे नगरपालिका 3बाट सुन्दैछु भन्नुहुन्छ। मैले म्यासेज घाला बिरमान सुनुवारको वाचन गरिरहेको छु। अनि साथीहरू दिया लिम्बू आङबहाङ, अस्मि सोताङ, अन्जान थुलुङ, हिर्सु राई अनि मुना घिसिङ, त्यस्तै गरेर सेर्पेने सोनिम, त्यस्तै गरेर मुना मुखिया होइन, मुना मुखिया बुनु अन्जिता मल्ल ठकुरी, मनकुमारी कान्छी कुलुङ अनि पवित्र राई, सोना कन्दुङ्गा, त्यस्तै गरेर टिकाराम सुनुवार होइन, अनि साथीहरूलाई पनि सम्झना माया छ भन्दै हुनुहुन्छ। त्यस्तै गरेर यति बेला हुनुहुन्छ म्यासेज पठाइराख्नु भएको छ कसले भन्दाखेरिमा सम्झना सुनुवार, अभागी छिरिङ योन्जन अनि रामलाल सुमन, त्यस्तै गरेर मिडिया प्रेमी होइन, निर्मला ओनेम, हिक्मत साई, त्यस्तै आर्ज लेखक बान्तुवा, अप्सरा छेत्री, त्यस्तै गरेर सुस्मिता फागो लिम्बू, अप्सरा खड्का, सम्झना रुबाङसा लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। तपाईँको माझमा यति बेला अर्को एउटा गीत छोटो मिठोमा राख्न चाहन्छु, त्यसपछि म बाँकी रहेका म्यासेजहरू वाचन गर्न अनि रमाइला कुराकानी गर्नको लागि उपस्थित हुनेछु। यति बेलाको समयमा तपाईँको माझमा राख्न चाहन्छु एउटा गीत रहनेछ, रमाइलो गीत राख्ने प्रयास मेरो रहन्छ होइन रातको समयमा। यति बेलाको समयमा तपाईँको माझमा राख्न चाहन्छु पापिनीको मन, यो गीत राख्न चाहन्छु दिपेन थापा, त्यस्तै देवी घरतीको आवाजमा यो गीत तपाईँको माझमा यति बेलाको समयमा राख्छु। त्यसपछि आउँछु, रेडियो सुन्दै गर्नुहोला, मेसेजहरू पनि पठाउँदै गर्नुहोला है त।
तिमीलाई खुसी बनाएको थिए मेरै खुसी मासी, के हेर्थ्यौ र म गरिबलाई पैसावाला पासी। पापिनीको मन आजकल फेरिएछ झन्, ए आजकल फेरिएछ झन्, ए तिम्रो फेरिएछ मन।
पागल भएर हिँड्दा पनि मनमा शान्ति छैन, साँचो माया गर्दा पनि किन उसको भएन। बेइमानीको मन आजकल फेरिएछ झन्, आजकल फेरिएछ झन्, ए तिम्रो फेरिएछ मन।
आज भोलि बाहिर हिँड्दा पागल जस्तै हुन्छु, दिउँसो पाखा हाँस्न हाँस्छु, साँझ परेसी रुन्छु। पापिनीको मन आजकल फेरिएछ झन्, ए आजकल फेरिएछ झन्, ए तिम्रो फेरिएछ मन।
मङ्सिर पुसमा घामको अभाव जुनले मेटाउँदैन, महँगै भनी नुनको अभाव सुनले मेटाउँदैन।
जति राम्रो गर्दा पनि कहिल्यै राम्रो भइन, बदलिएर देखाउनेछु बदला लिने छैन। पापिनीको मन आजकल फेरिएछ झन्, ए आजकल फेरिएछ झन्, ए तिम्रो फेरिएछ मन।
संसारदेखि अब मलाई बिदा हुन मन छ, कहिल्यै नब्युझिने गरी निदाउन मन छ। बेइमानीको मन आजकल फेरिएछ झन्, आजकल फेरिएछ झन्, ए तिम्रो फेरिएछ मन।
कार्यक्रम एसएमएस दोहोरी अनियार भइराखेको छ। आवाजमा म श्रीराज महत छु, साथमा तपाईँ हुनुहुन्छ। यति बेला देश तथा विदेशमा रहेर विभिन्न माध्यमबाट सुन्दै हुनुहुन्छ भन्ने आशा छ। सुनेर साथ दिनुहोला पनि भन्न चाहन्छु। अनि साथसाथै हेर्न पनि सक्नुहुन्छ है। हजुरको रेडियो 102.1 मेगाहर्जबाट आज उपस्थित भएको छैन म। SHRI स्त्री RAJ राज MAHAT Mahat सामाजिक सञ्जाल फेसबुक अर्थात् मेरै पर्सनल आइडीबाट भिडियो लाइभ मार्फत तपाईँको माझमा उपस्थित भइरहेको छु। अनि केही कुराहरू पनि गरिरहेको छु। 10:31 भइसकेको छ। टाइम यति चाँडो बित्छ थाहा हुन्न है, कति चाँडो टाइम बित्छ हेर्नुहोस् न। अघि भर्खर आयो जस्तो लाग्छ, गाह्रो छ। मोरा जुङ्गा छाटेर ह्यान्डसम देखेछ, भर्खर 24-15 देख्दैछु। मोरा के भनेको, मेरो उमेर त्यसरी बढाउन मिल्दैन तिमीले, हेर कान्छा गाह्रो छ। म भर्खर 15बाट 16मा लागेको, यो देख्ने मात्र हो यस्तो। 15बाट 16मा लागेको मान्छे को भन्दाखेरिमा श्रीराज महत ह्यान्डसम होइन, तपाईँको मुटुको टुक्रा हो, टुक्रो थाहा छ। मैले मेरो मुटु झिकेर तपाईँहरूलाई दिएको छु, यसरी दिएको छु मेरो मुटु, जसरी कसैले पनि दिन सक्दैन। सँगालेर राख्नुपर्छ यो मुटुलाई तपाईँहरूले जतनका साथ। नचाहे अब फ्याल्छु म, यसको मुटु किन चाहिन्छ र, मसँगै धेरै मुटु छन् भन्ने हो भने त मैले के भन्ने र, होइन माया गर्छु, होइन निकै राम्रो छ मेरो भन्नुहुन्छ भने राख्नुहोस्। जुङ्गे ब्रो जाम्के केटी भेट्न बोलाएको छन् भन्दै हुनुहुन्छ विश्वास थापा मगर, के भनेको होइन, ठिक छ, भाटाले लहर्छन् गाँठे, यस्तो भएपछि मलाई हान्छन् भयो। म्यासेज वाचन गर्न चाहन्छु। यति बेला हुनुहुन्छ म्यासेजमा सोना कन्दिङ हुनुहुन्छ, श्रीराज महत सर आज त मैले देख्ने भनेर चस्मा खोलेर आउनुभयो, मलाई खुसी लाग्यो भन्नुहुन्छ। ठिक छ, होइन अब मन लाग्यो आज यसो भिडियो लाइभमा आउन, के हुन्छ कसो हुन्छ के गर्दा राम्रो हुन्छ भन्ने हो नि त होइन। अडियोमा आइराखेको थियो कस्तो हुँदो रहेछ भनेर प्रयास गरेको, राम्रै भयो भने ठिकै छ, आउने कोसिस गर्छु होइन। अन्य दिनमा पनि भनिन्छ नि माया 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 हुनु पऱ्यो कि माया। त्यस्तै गरेर काली कमल आउने हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है भन्नुहुन्छ उहाँले पनि, बिरानो देश कुवेतबाट हो भन्नुहुन्छ। अनि डियर सोनिया राई लिमुनी टिका पारघरी मिडिया प्रेमी निर्मला ओनियम, त्यस्तै लजालु स्मृति लिम्बू, रमेश ताम्पाङ राई, त्यस्तै गरेर सागर लिम्बू खड्का सुब्बा, बसन्त श्रेष्ठ, रत्नबहादुर थापा, त्यस्तै गरेर साथीहरू सम्झनु भएको छ आशिष नयन बस्नेत, लक्ष्मी छेत्री अनि लक्ष्मी राई, अमित किराँत राई अनि सपन राई, त्यस्तै गरेर दिया लिम्बू, आङबोहाङ, त्यस्तै अरुण भण्डारी, सङ्गम राई लगायत सबैमा सम्झना माया छ है भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। मिडिया प्रेमी रानी राजकला हुनुहुन्छ, सुन्दैछु है सङ्खुवासभाबाट भन्नुहुन्छ, सबैमा सम्झना। सङ्खुवासभा घर भइहाल्छ सोलुखुम्बुबाट, सबैमा सम्झना माया छ भन्नुहुन्छ, उहाँलाई पनि मनैदेखि धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर हुनुहुन्छ यति बेला छुच्ची फुच्ची बिनुले पनि सबैमा शुभरात्रि छ भन्नुहुन्छ। सुमित्रा राणा मगर हुनुहुन्छ, कार्यक्रम सुन्दैछु उदयपुरबाट भन्नुहुन्छ। अनि सुमित्रा राणा मगर हो भन्नुहुन्छ, सम्झिनु पर्दाखेरि हजुरको लागि उदयपुर रूपाटारमा हुनुहुने मम्मी बाबा अनि त्यसपछि सिस निर्जला राणा, सबिता सुनुवार, त्यस्तै गरेर मुटु सम्झना मगर, राजन सुनुवार, निरु मगर, मिलन मगर, सरगम गीता मगर, सुजु मगर, अनिता खपाङ्गी मगर लगायत सबैमा सम्झना छ भन्नुहुन्छ। राजीव श्रेष्ठले पनि ह्यान्डसम हुनुहुन्छ श्री राज महत सर भन्नुहुन्छ। आहा है, ह्यान्डसम छु म, ठिक छ, राम्रो छु। विशेष रूपमा धन्यवाद। निशा श्रेष्ठले पनि कार्यक्रम सुन्दैछु है, सबैमा सम्झना माया छ भन्नुहुन्छ।
चस्मा त नलाउनु के, मलाई त रिस उठेपछि हेर्दिनँ फेरि म भन्नुहुन्छ हो, ठिक छ। मुना मगर हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है ह्यान्डसम दाई भन्नुहुन्छ, सबैमा सम्झना माया छ भन्नुहुन्छ। कल्पना घिसिङ हुनुहुन्छ, हिरो हुनुहुन्छ नि हाम्रो श्री राज महत दाई भन्नुहुन्छ। लाज लाग्यो मलाई, राम्रै छु म, ह्यान्डसम छु है। त्यत्तिकै मैले 15बाट 16मा लागेको मान्छे भनेको त यति ह्यान्डसम छु, खाइ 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 लाग्दछु। आहा, म जस्तो ह्यान्डसम मान्छे कोही छैन यो संसारमा, मै मात्र छु। जब म यो अगाडि ऐना हेरिरहेको छु अनि ऐनामा जब म आफूले आफूलाई पाउँछु, सम्झिन्छु म जस्तो मान्छे यो संसारमा अरू को होला र है, मलाई गर्व लाग्छ। त्यस्तै हुनुहुन्छ यति बेला सुनिता कार्की हुनुहुन्छ, मायाले झुक्क्यायो भन्ने गीत राखिदिनुहोस् न होला भन्नुहुन्छ, प्रयास गर्छु ल, राख्नेछु। त्यस्तै गरेर यति बेला हुनुहुन्छ मेसेज पठाउनु भएको छ जमुना अजय कार्की हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है भन्नुहुन्छ। उहाँले पनि भोजपुरबाट जमुना अजय कार्की भन्नुहुन्छ। शुभरात्रि भन्नुहुन्छ हस्बेन्ड अजय कार्की अनि साथसाथै साथीहरूमा दाता जनक रजाली मगर, देवी राई, इन्द्रा चामलिङ राई, टिका साम्पाङ भन्दा पनि सरी तिलक साम्पाङ राई लगायत सबैमा सम्झना छ भन्नुहुन्छ। चस्मा चाहिँ कहिले पनि नछुट्ने भयो भन्नुहुन्छ छुच्ची फुच्ची पनि, के गर्नु, मेरो आधा हिस्सा भनेको त्यही चस्मा हो क्या होइन, मेरो आधा शरीर आधा ज्यान भनेको चस्मामा छ, त्यही भएर हत्तपत्त छुटाउन मन लाग्दैन। फेरि कसैले गिफ्ट दिएको हो भन्दाखेरिमा अस्ति अमेरिकाको प्रेसिडेन्ट होइन भइसकेपछि डोनाल्ड ट्रम्पले लु श्रीराजी यो तपाईँलाई चस्मा भनेर दिएको उपहार हो। त्यो भएर पनि ठिक छ, त्यो भए त गफ है, त्यतातिर नजाउँ। रिता भुजेल हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है भन्नुहुन्छ, उहाँले पनि ओखलढुङ्गाबाट राम्रो छ कार्यक्रम भन्नुहुन्छ, विशेष रूपमा धन्यवाद दिन चाहन्छु, सबैमा सम्झना माया छ भन्नुहुन्छ। त्यस्तै रबिन तामाङ हुनुहुन्छ, थुन्दाई नमस्कार, यो चस्मामा मेरो नि लगानी परेको छ भने पक्कै पनि एकदम हो है, सही हो। हामी अब यति पुरानो भयो कि यो चस्मा पनि डबिन भनेपछि हामी सँगसँगै भएको बेलामा भनिसकेपछि लगभग 2-3 वर्ष भयो होला है, ठिक छ। विष्णु माझी र मोहन खड्काको मर्ने मिति पात्रमा हुँदैन भन्ने गीत राखिदिनु पऱ्यो भन्नुहुन्छ डबिनजीले, ठिक छ, प्रयास गर्छु ल। विक्रम कार्की हुनुहुन्छ, हेलो दादा दर्शन नमस्ते, सन्चै हुनुहुन्छ? रामेछाप खाना देवी साथबाट विक्रम कार्की, हाल चाहिँ मलेसियाबाट सुन्दैछु, सबैमा सम्झना माया छ भन्नुहुन्छ। राम श्रेष्ठले सबैमा सम्झना शुभरात्रि छ भन्नुहुन्छ। त्यस्तै गरेर हुनुहुन्छ यति बेला राजेश श्रेष्ठले पनि कार्यक्रम सुन्दैछु है भन्नुहुन्छ, सबैमा मिठो सम्झना माया छ भन्नुहुन्छ। प्रकाश केसीले पनि कार्यक्रम सुन्दैछु है भन्नुहुन्छ। खेम सेन्चुरीको अनि देवी घरतीको आवाजमा गीत राखिदिनुहोस् न, यो दुनियाँ त बेग्लै भयो नि भन्ने गीत भन्दै हुनुहुन्छ, प्रयास गर्छु ल। सोना कन्दुङ हुनुहुन्छ, श्रीराज महत सर चस्मा खोल्नु पर्यो छिटोभन्दा छिटो, नत्र म रिसाउने छु, राति मैले हेर्ने कार्यक्रममा चस्मा निषेध छ भन्नुहुन्छ हो। के गर्नु हेर्नुहोस्, चस्मा भनेको आधा हिस्सा भइसकेपछि छोड्न गाह्रो लाग्छ, बरु म सबै चिज छोड्न सक्दिनँ, चस्मा छोड्न सक्दिनँ होइन। त्यस्तै गरेर यति बेला हुनुहुन्छ प्रकाश केसीले लाउँथे माया घातै घात भयो भन्ने गीत रोजाइमा पार्नुभएको छ। राजेश श्रेष्ठले पनि कार्यक्रम सुन्दैछु भन्नुहुन्छ। त्यस्तै कान्छी कान्छी आइडी रहेको छ, जमुना महत सिन्धुलीबाट सुन्दैछु भन्नुहुन्छ, सबैमा सम्झना माया छ भन्नुहुन्छ। प्रकाश केसीले लाउँथे माया घातै घात भयो भन्ने गीत रोजाइमा पार्नुभएको छ। मगर आस्बिन हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है भन्नुहुन्छ, उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। त्यस्तै कैलाश पौडेल खत्री सरले पनि कार्यक्रम सुन्दैछु है, सबैमा सम्झना माया छ भन्नुहुन्छ, उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। कोही कसैलाई बिर्सेको छैन, माया छ, सम्झिराखेको छु भन्नुहुन्छ कैलाश पौडेल खत्री सरले, उहाँलाई विशेष रूपमा धन्यवाद दिन चाहन्छु। भन्दै यति बेला एउटा गीत राख्न चाहन्छु। मगर अस्बिनले पनि म पनि आएँ दादा भन्नुहुन्छ, स्वागत छ। यति बेला तपाईँको माझमा मायाले झुक्क्यायो आवाजमा हुनुहुन्छ बद्री पङ्गिनी अनि चन्दा होइन चन्दा अर्यालको आवाजमा यो गीत तपाईँको माझमा यति बेलाको समयमा राख्न चाहन्छु। मायाले झुक्क्यायो बोल रहेको छ यो गीत तपाईँको माझमा यति बेलाको समयमा। त्यसपछि आउँछु, रेडियो सुन्दै गर्नुहोला, मेसेजहरू पनि पठाउँदै गर्नुहोला है।
झुक्यायो। खान्नमा त पिँडालु कुक्यायो, कुक्यायो, मै सोझोलाई मायाले झुक्यायो। हुन्न छुन्न भनेथे मैले, केही हुँदैन भनेको उसैले झुक्यायो। ए खान्नमा त पिँडालु कुक्यायो, कुक्यायो, मै सोझोलाई मायाले झुक्यायो। नै खाँदै खान्न पिँडालु कुक्यायो, कुक्यायो, मै सोझोलाई मायाले झुक्यायो।
हुन्न भन्दै आफैले हात लायो, आखिरीमा मैलाई पो बात लायो, झुक्यायो। खान्नमा त पिँडालु कुक्यायो, कुक्यायो, मै सोझीलाई मायाले झुक्यायो। हुन्न भन्दै आफैले हात लायो, आखिरीमा मैलाई पो बात लायो, झुक्यायो। ए खान्नमा त पिँडालु कुक्यायो, कुक्यायो, मै सोझीलाई मायाले झुक्यायो। नै खाँदै खान्न पिँडालु कुक्यायो, कुक्यायो, मै सोझीलाई मायाले झुक्यायो।
सारा संसार चिन्या थिएँ मैले नि, केटी चिन्न सकिन कहिले नि झुक्यायो। खान्नमा त पिँडालु कुक्यायो, कुक्यायो, मै सोझोलाई मायाले झुक्यायो। सारा संसार चिन्या थिएँ मैले नि, केटी चिन्न सकिन कहिले नि झुक्यायो। ए खान्नमा त पिँडालु कुक्यायो, कुक्यायो, मै सोझोलाई मायाले झुक्यायो। नै खाँदै खान्न पिँडालु कुक्यायो, कुक्यायो, मै सोझोलाई मायाले झुक्यायो।
बाटो छोडीको बाटो हिँडेर बिग्र्यौ तिमी धेरैलाई चिनेर झुक्यायो। खान्नमा त पिँडालु कुक्यायो, कुक्यायो, मै सोझीलाई मायाले झुक्यायो। बाटो छोडीको बाटो हिँडेर बिग्र्यौ तिमी धेरैलाई चिनेर झुक्यायो। ए खान्नमा त पिँडालु कुक्यायो, कुक्यायो, मै सोझीलाई मायाले झुक्यायो। नै खाँदै खान्न पिँडालु कुक्यायो, कुक्यायो, मै सोझीलाई मायाले झुक्यायो।
मायाले झुक्यायो गीत तपाईँको माझमा राखे। कार्यक्रममा एसएमएस दोहोरी अनियार भइराखेको छ। छोटो मिठोमा राख्न चाहेँ ल। लगभग कार्यक्रमको समय पनि हेर्नु, समय अवधि पनि सकिन सकिन लागिसकेको छ, 10:43 भइसकेको छ। कति चाँडो समय बित्छ त्यो थाहा पाइँदैन कि। अहिले भर्खर तपाईँको माझमा उपस्थित भएको झैँ लाग्छ मलाई, तर होइन, अब समयसँग चल्नुपर्ने हुन्छ। समय आफ्नै गतिमा चलिरहेको छ, हामी पनि सँगसँगै चल्नुपर्छ भन्न चाहे। आज भिडियो लाइभमा छु म। हजुरको रेडियो 102.1 मेगाहर्ट्ज सामाजिक सञ्जाल फेसबुक मार्फत प्राप्त म्यासेजहरू वाचन गर्थेँ अन्य बेलामा भने। आज म SHRE Shri RAJ Raj MAHAT Mahat, Shri Raj Mahat सामाजिक सञ्जाल फेसबुक मार्फत भिडियो लाइभ मार्फत तपाईँको माझमा जोडिएको छु। कार्यक्रमलाई सेयर गर्न सक्नुहुन्छ अनि साथसाथै अन्य साथीभाइ आफन्तलाई पनि सुन्न भन्न सक्नुहुन्छ। यति राम्रो छु होइन, हेर्न भन्न सक्नुहुन्छ। के थाहा मन पर्न सक्छ कि के थाहा साथीहरूलाई। म्यासेजहरू वाचन गर्छु म। सामाजिक सञ्जाल फेसबुक मार्फत प्राप्त म्यासेजहरू वाचन गरिरहेको छु। यति बेला हुनुहुन्छ डबिन तामाङले पनि सुन्दैछु भन्नुहुन्छ, म राज सुनिता सुनिता मात्र भन्छु भन्नुहुन्छ। मगर आश्विन हुनुहुन्छ, कार्यक्रम सुन्दैछु भन्नुहुन्छ। डम्बर ढुङ्गेल हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है भन्नुहुन्छ। उहाँले पनि सुन्दैछु भन्नुहुन्छ। मन्थली कठजोर घर भइहाल्छ, इन्डियाबाट सुन्दैछु भन्नुहुन्छ कि होइन, अनि सुन्दैछु भन्नुहुन्छ। त्यस्तै गरेर साथीहरू कपिन्द्र कपिन्द्र थापा, शोभा थापा, सुमन बुढाथोकी, फुच्ची फुच्ची, त्यस्तै गरेर निरोज कार्की, सन्तोष छेत्री, रोली राई, सिम्पल सुमित सुनुवार, सम्झना नेवा खड्की, निर्मला थिङ, मम्मी बाबा लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु म। त्यस्तै हुनुहुन्छ मोहन तामाङले पनि कार्यक्रम सुन्दैछु है भन्नुहुन्छ कतारबाट, सबैमा सम्झना माया छ भन्नुहुन्छ। आहा, ठिक छ, यो कुरा हाम्रो कुरा भयो डबिन होइन, यी कुराहरू चाहिँ मैले ख्याल गरिराखेको छु। मराले मलाई सम्झाउन खोजिरहेको छ, खोज्दै हुनुहुन्छ भनौँ न। यो भनेको हामी दोस्तीमा चल्छ नि फेरि यस्तो कुराहरू है। म गएँ भन्नुहुन्छ सुनिता, नजानु न के, नजानु न होइन, सुनेर साथ दिनु न मलाई, यसो माया गरेर साथ दिनु न। कति टाइम छ र, 10:45 भइसकेको छ, कार्यक्रमको समय अवधि पनि सकिन सकिन लागिसकेको छ। रुन मन लाग्यो मलाई है। ठिक छ। कल्पना साम्पाङ हुनुहुन्छ, किन दादा एसएमएस वाचन नगर्नु भएको भन्नुहुन्छ। वाचन गरिरहेको छु मैले होइन, ढिलो चाँडो भइराखेको छ होला, नत्र वाचन गरिरहेको छु। मगर्नी समिता हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है, सबैमा सम्झना माया छ भन्नुहुन्छ। राधिका भुजेल राधा हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है, सिन्धुली घर भइहाल्छ काठमाडौँबाट, घर परिवार सबैमा सम्झना माया छ भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर यति बेला डबिन तामाङले ओहो ह्यान्डसम देखिएको छ भन्दै हुनुहुन्छ। ठिक छ, विशेष रूपमा धन्यवाद दिन चाहन्छु होइन। मित्रको हेर्ने नजर राम्रो छ कि, मान्छे त म यसै पनि राम्रो छु है। त्यस्तै गरेर कान्छी कान्छीले पनि राम्रो ह्यान्डसम ह्यान्डसम भन्दै हुनुहुन्छ, विशेष रूपमा धन्यवाद दिन चाहन्छु। मगर अश्विन हुनुहुन्छ, लु है आजबाट म नि हजुरको दोहोरीमा उपस्थित छु है भन्दै हुनुहुन्छ, विशेष रूपमा धन्यवाद दिन चाहन्छु अनि स्वागत गर्न चाहन्छु। तपाईँले भिडियोमा नदेखे पनि अन्य समयमा अडियोमा भेटाउन सक्नुहुन्छ। हजुरको रेडियो 102.1 मेगाहर्ज सामाजिक सञ्जाल फेसबुकमा तपाईँले हजुरको रेडियो 102.1 मेगाहर्ज सर्च गर्नुभयो भने त्यस माध्यमबाट हामी सधैँ आइरहेका हुन्छौँ। हप्ताको सातै दिन आउँछौँ। आज मात्र म सामाजिक सञ्जाल फेसबुकमा होइन, मेरो पर्सनलमा पनि जोडिएको भिडियो लाइभमा आएको, नत्र मैले भने त म साह्रै ह्यान्डसम छु, धेरै ह्यान्डसम भइसकेपछि डर लाग्छ मरिहरू ओहो भन्ने हुन्छ कि। त्यो भएर मेरो मोबाइल अफ हुन लाग्यो के भन्नुहुन्छ सुनिता कार्की। ठिक छ, लगभग 10-11 पनि बज्न लागिसक्यो होइन, होइन ठिक छ। त्यस्तै गरेर हुनुहुन्छ गङ्गा महत हुनुहुन्छ, म पनि सुन्दैछु है भन्नुहुन्छ गङ्गा है, ठिक छ, उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। मगर आश्विन हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है, सबैमा सम्झना माया छ भन्नुहुन्छ। त्यस्तै गरेर डबिन तामाङ हुनुहुन्छ, राति नो चस्मा चाहिँ नलगाउँ है मोरा अन्धा भन्ला भन्दा। ठिक छ, कालो खालको चस्मा होइन, एकदम राम्रो छ नि मरा, हेर न होइन, राम्रो छ नि। अब्बा अब्बा अब्बा, म जस्तो ह्यान्डसम मान्छे कोही छैन कि क्या यो संसारमा। रञ्जना मगर हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है जोरले भन्नुहुन्छ, सबैमा सम्झना माया छ भन्नुहुन्छ। त्यस्तै गरेर रामगिरी हुनुहुन्छ, नमस्कार श्रीराज सर, चिसो मौसम न्यानो माया, साथै रात्रिकालीन कहरमा लोक साङ्गीतिक अभिवादन। म पनि सुन्दैछु हेर्दैछु एसएमएस दोहोरी कार्यक्रम। आज रातिको समयमा ड्युटी गर्दै कार्यक्रम सुन्दैछु, मलाई एउटा गीत राखिदिनुहोस् न भन्नुहुन्छ। रामजी खाँड र विष्णु माझीको धरती कुनको आकाश सुनकै हो भन्ने गीत राखिदिनुहोस् भन्नुहुन्छ। बनेपा घर भइहाल्छ दोहा कतारबाट सुन्दैछु भन्नुहुन्छ। जयराम आनन्दर, बालकुमार लामा, त्यस्तै कृष्णजी बलामी, प्रीति बलामी, दीपिका थापा, त्यस्तै गरेर मन्जु थापा, सुजना मोक्तान, बद्रीराज थापा, श्रीराम दाहाल, अस्मिता बस्नेत, त्यस्तै गरेर अर्जुन थापा अनि जीवन कार्की, वासुदेव अधिकारी, विमला भुजेल, विकास लामिछाने, रेशमा कार्की, मैया परियार, धनराम भूषाल, पलपल अपेक्षा सेन्चुरी, मिना सेन्चुरी लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ। नवीन तामाङ हुनुहुन्छ, सम्झना श्रेष्ठ, सुहाना लामा सम्झेको कुरा सुनाइदिनु भन्नुहुन्छ। मर्ने मिति पात्रमा हुँदैन भन्ने गीत राख्नु पर्यो भन्नुहुन्छ। ठिक छ, राख्छु म। 10:49 भइसकेको छ। सकभर सबै म्यासेजहरू वाचन गरेर अन्तिममा राखौँ कि भन्ने हो, नभए भने म्यासेज वाचन गर्दै गरौँला होइन। गीत राखौँ न त, एउटा गीत छोटो मिठोमा राखौँ, त्यसपछि अन्य कुरा छँदैछ। विष्णु माझी अनि साथसाथै मोहन खड्काको सुमधुर आवाजमा रहेको गीत मर्ने मिति, यो गीत तपाईँको माझमा राख्न चाहन्छु यति बेलाको समयमा। यो गीतमा आवाज दिनुभएको छ मोहन खड्का अनि त्यस्तै गरेर विष्णु माझीको सुमधुर आवाजमा रहेको गीत मर्ने मिति यति बेला तपाईँको माझमा।
मुटुको चाल राम्रो छैन।
म दिन्छु डाक्टर उसलाई मुटु। Please doctor.
आउँदैन काल हेरेर पात्रोमा पाउन मलाई खोजेर कात्रोमा बगेपछि फर्कने खोला हुँदैन। हाँसी खुसी रमाई बाँचुन्जेल अचम्भरी मान्छेको चोला हुँदैन। हेरेर पात्रोमा पाउन मलाई खोजेर कात्रोमा बगेपछि फर्कने खोला हुँदैन। हाँसी खुसी रमाई बाँचुन्जेल अचम्भरी मान्छेको चोला हुँदैन। हाँसी खुसी रमाई बाँचुन्जेल अचम्भरी मान्छेको चोला हुँदैन।
लगभग कार्यक्रमको समय अवधि पनि सकिन सकिन लागिसकेको छ। 10 बजेर 53 मिनट गइसकेको छ। 11 बजेसम्म हामी तपाईँको माझमा रहन्छौँ। हप्ताको सातै दिन तपाईँको माझमा उपस्थित भइरहेका छौँ। यहाँहरूलाई थाहा नै छ, मैले भनिराख्नुपर्छ जस्तो लाग्दैन। आज सामाजिक सञ्जाल फेसबुक हजुरको रेडियो 102.1 मेगाहर्ज मार्फत चाहिँ म आएको छैन, उपस्थित भएको छैन। पर्सनल भनौँ न, श्रीराज महत मार्फत, आइडी मार्फत चाहिँ भिडियो लाइभ मार्फत तपाईँको माझमा छु, आएको छु। सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भन्ने आशा मैले गरेको छु। माया गरिदिनु होला है, राम्रो छु, ह्यान्डसम छु। कार्यक्रमलाई सेयर पनि गरिदिनु होला पनि भन्न चाहन्छु। विभिन्न माध्यमबाट सुन्दै हुनुहुन्छ यति बेला फ्रिक्वेन्सी मोडुलेसन हजुरको रेडियो 102.1 मेगाहर्ज, तामाकोशी एफएम 95 मेगाहर्ज, अनलाइनका थुप्रै माध्यमबाट यति बेला देश तथा विदेशमा रहेर सुन्दै हुनुहुन्छ। रातको समय छ, रमाइलो गर्नुपर्छ। मलाई गीत गाउन गाउन मन लागिरहेको थियो, तर यसो समय हेरेको 10:53 भइसकेको रहेछ। ओहो, म त सक्दिनँ भनेर म्यासेजतर्फै म लागेँ है। यति बेला म म्यासेज वाचन गर्न चाहन्छु। म्यासेज प्राप्त भएको छ। कुनै कुनै म्यासेजहरू छुट्न पनि सक्छ है, तलतिर मास्तिर हुनसक्छ, त्यसमा चाहिँ नरिसाउनु होला भन्न चाहन्छु। हिर्सु राईले पनि सबैमा शुभरात्रि भन्नुहुन्छ, उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु हिर्सु राईलाई पनि। त्यस्तै गरेर हुनुहुन्छ नवीन पुलामी मगर सर हुनुहुन्छ, उहाँले पनि सुन्दैछ है कार्यक्रम, जोरले जोरले भन्नुहुन्छ, लासो लासो है, सबैमा सम्झना माया छ भन्नुहुन्छ, उहाँलाई पनि विशेष रूपमा धन्यवाद। त्यस्तै अश्विन मगरले पनि सुन्दैछु भन्नुहुन्छ, उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर यति बेला हुनुहुन्छ म्यासेज पठाउनु भएको छ सोना कन्दुङ हुनुहुन्छ, जिया भेट्न जाँदा मात्रै चस्मा लाएर जानुहोस् श्री सर भन्नुहुन्छ। जिया भेट्नलाई हुन त राम्रो भनेर जानुपर्छ होइन, मलाई थाहा छैन नि, माया प्रेमका कुराहरू मलाई कमै थाहा छ, त्यही भएर पनि ठिक छ, यसको लागि पनि धन्यवाद दिन चाहन्छु, यो सुझावको लागि पनि। त्यस्तै गरेर रबिन तामाङले पनि सुन्दैछु भन्नुहुन्छ, पूर्वली राज श्रेष्ठले पनि कार्यक्रम सुन्दैछ है भन्नुहुन्छ, रामेछापको खबर के छ भन्नुहुन्छ, ठिक छ, राम्रो छ, रमाइलो छ, माम भयो त भन्नुहुन्छ, भइसकेको छ। आस्पिन मगर हुनुहुन्छ, कुन भिडियो हो नि पठाउनु त हेरौँ भन्नुहुन्छ, म भोलि हाल्छु होइन, एउटा नाचेको भिडियो थियो कि मैले, यसो हल्लेको मात्र नाच भन्दैन त्यसलाई, हो यो नाच हो भनेर भन्न सक्नुहुन्छ, फेरि भन्नुहुन्छ होला, हल्लेको मात्र भिडियो थियो, भोलि हालौँ ल फेसबुकमा। त्यस्तै गरेर हुनुहुन्छ सोना कन्दुङवाले पनि, सर रेडियो सुन्दै होइन, आज राति तपाईँलाई हेर्ने मात्रै हो, हेरेको हेरेकै छु भन्नुहुन्छ। हेर्नुहोस् है, अलिकति ध्यान दिएर, राम्रो छु नि म, होइन? ठिक छ। रूपसना योगीले पनि सुन्दैछु भन्नुहुन्छ। त्यस्तै गरेर छुची फुची बिनुले पनि मेरो कमेन्ट आएर हाँस्ने मान्छेहरू कताबाट हो भन्नुहुन्छ। हाँस्नु पनि ठुलो कुरा हो नि छुची फुची बिनु। त्यस्तै अश्विन मगरले पनि कुन कुन बार आउँछ भन्नुहुन्छ जस्तो लागिरहेको थियो। भीम लोहार सरले पनि सुन्दैछु भन्नुहुन्छ। सोन थामी रिस्मीले पनि कार्यक्रम सुन्दैछु, यहीबाट सबैमा सम्झना माया छ भन्नुहुन्छ। भीम सरलाई पनि धन्यवाद दिन चाहन्छु। कुन कुन बार आउँछ नि दाइ हजुर दोहोरी चाहिँ भन्नुहुन्छ अश्विन मगरले। हप्ताको सातै दिन आउँछौँ हामी, हजुरको राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारपछि लगभग 11 बजीसम्म रहन्छौँ। भिडियोमा चाहिँ आज पहिलोचोटि आएको म, नत्र अडियो लाइभ मार्फत तपाईँले सुन्न सक्नुहुन्छ।
कान्छी कान्छीले पनि सुन्दैछु भन्नुहुन्छ। त्यस्तै सुहाना लामाले पनि सुन्दैछु भन्नुहुन्छ, सबैमा सम्झना माया छ भन्नुहुन्छ। त्यस्तै गरेर पूर्वली राज श्रेष्ठले पनि सुन्दैछु भन्नुहुन्छ। नवीन पुलामी मगर सरले पनि सुन्दैछु भन्नुहुन्छ। त्यस्तै गरेर यति बेला भीम लोहार सरले पनि सुन्दैछु है भन्दै हुनुहुन्छ। फोटो जाँच गरौँ न यार भन्दै हुनुहुन्छ। होइन, ठिक छ। छुची पुची पिनुले पनि सुन्दैछु भन्नुहुन्छ। सुनिता कार्कीले पनि सुन्दैछु भन्नुहुन्छ। त्यस्तै गरेर विशाल काफ्लेले पनि कार्यक्रम सुन्दैछु युएईबाट, सबैमा सम्झना माया शुभरात्रि छ भन्नुहुन्छ। त्यस्तै गरेर अन्जोल तामाङ हुनुहुन्छ, उहाँले पनि सुन्दैछु है। सिन्धुलीबाट आशा विश्वकर्मा हो, सबैमा सम्झना माया छ भन्नुहुन्छ। त्यस्तै गरेर आश्विन मगर हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है, सबैमा सम्झना शुभरात्रि छ भन्नुहुन्छ। दिलसारा कान्छीले पनि कार्यक्रम सुन्दैछु है, रोल्पाबाट सुन्दैछु भन्नुहुन्छ। त्यस्तै गरेर यति बेला हुनुहुन्छ अश्विन मगरले पनि सुन्दैछु भन्नुहुन्छ। नवीन पुलामी मगर सरले पनि सुन्दैछु है भन्नुहुन्छ, उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर आदित लुङ्गली मगरले पनि कार्यक्रम सुन्दैछु है, सबैमा सम्झना माया छ भन्नुहुन्छ। मिडिया प्रेमी मनोज सुन्दासले पनि कार्यक्रम सुन्दैछु है, सिन्धुलीबाट, सबैमा सम्झना माया छ भन्नुहुन्छ। अनि त्यस्तै गरेर त्यस्तै गङ्गा महतले पनि सुन्दैछु है भन्नुहुन्छ। खाना खानुभयो भन्नुहुन्छ, खाना भइसक्यो। सबिना महत नै सुन्दै हेर्दैछु है भन्नुहुन्छ, ठिक छ, उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। भीमसेन बुढाथोकी सरले पनि सुन्दैछु है भन्नुहुन्छ। अनि नवीन पुलामी मगरले पनि सबैमा सम्झना शुभरात्रि छ भन्नुहुन्छ। त्यस्तै गरेर तिलक साम्पाङले पनि सुन्दैछु है भन्नुहुन्छ। त्यस्तै सुमन विश्वकर्माले पनि सुन्दैछु है कार्यक्रम भन्नुहुन्छ। सबैमा सम्झना माया छ भन्नुहुन्छ, उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। दुबईबाट सुन्दैछु भन्नुहुन्छ, घर चाहिँ सुन्दैछु भन्नुहुन्छ। विशाल काफ्लेले पनि सुन्दैछु, सबैमा सम्झना माया छ भन्नुहुन्छ। सोना कन्दुङाले पनि सुन्दैछु भन्नुहुन्छ, उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिँदै अब चाहिँ छुट्टिनुपर्छ। यतिन्जेलसम्म देश तथा विदेशमा रहेर विभिन्न माध्यमबाट सुनेर साथ दिनुभयो, मनैदेखि धन्यवाद दिन चाहन्छु। कार्यक्रम के कस्तो लाग्यो सरसल्लाह सुझाव दिनुहोला। नम्बर 048400026 रहेको छ। भन्न चाहे सुनेर साथ दिनुभयो, कार्यक्रमलाई सेयर गरेर साथ दिनुभयो, मेसेज गरेर साथ दिनुभयो, सम्पूर्ण साथीहरूलाई मनैदेखि धन्यवाद दिँदै अन्तिममा धरती कुनको आकाश जुनकै हो यो गीत तपाईँको माझमा राख्दै राख्दै म श्रीराज महत आजको बसाइबाट छुटिन चाहन्छु। हाम्रो भेट भोलिको बसाइमा हुनेछ होइन, यसै समयमा आउने बाचासहित म श्रीराज महत छुटेँ। अन्तिममा रामजी खाँड अनि विष्णु माझीको आवाजमा रहेको गीत धरती कुनको आकाश जुनको हो होइन, धरती कुनको आकाश जुनको हो तपाईँको माझमा यति बेलाको समयमा यो गीत राख्दै राख्दै म श्रीराज महत छुटिन चाहन्छु। हवस् त नमस्कार, शुभरात्रि, मिठो सपनीको कामना गरेँ है त।
आकाशकै जुन छाड्छु म भन्दिन, उनको बाहेक कसैको बन्दिन। धरती कुनको आकाश जुनकै हो, मैले बाचा कसमै खाइसके, जुनी जुनी म त उनकै हो। हार्छु म भन्दिन, उनको बाहेक कसैको बन्दिन। धरती कुनको आकाश जुनकै हो, मैले बाचा कसमै खाइसके, जुनी जुनी म त उनकै हो। मैले।
कोसी, लेकमा हाम्रो सेलुङ्गा।
लेक र बेसी मोड्ने बाटो, हजुर हाम्रै तरङ्ग।
लेक र बेसी मोड्ने बाटो, हजुर हाम्रै तरङ्ग।